सबैलाई नमस्कार। अहिले हामी हाम्रो टिम नेपालको अफिस वा टहरमा छौँ, जहाँ राहत वितरण गर्दैछौँ आज धेरै व्यक्तिलाई। अवश्य नै काठमाडौँमा मात्रै धेरै व्यक्तिहरूले किन राहत वितरण गर्नुहुन्छ भन्नुहुन्छ, तर स्मरण रहोस् सबभन्दा धेरै मजदुरहरू भएको ठाउँ काठमाडौँ नै हो। किन भन्दा धेरै रोजगारका अवसरहरू छ त्यहाँ। त्यो हिसाबले हामीले यहाँ आज धेरै व्यक्तिलाई 200 जनाको लागि राहत वितरण गर्ने हाम्रो नाम लिस्ट तयार छ र कतिजना आउनुहुन्छ हामीले यहाँ प्याक सुरु भइसकेको छ। अप्ठ्यारोमा परेको नागरिकलाई र यही ठाउँ नै अस्ति यही टहरोमा नै काठमाडौँ महानगरपालिकाले भत्काउन पठाएको थियो र हामीले के काम गरिरहेको छौँ भने नगरपालिकाले र स्थानीय र विभिन्न व्यक्तिहरूले बुझ्न जरुरी छ। यदि हामीले यसरी अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्दाखेरि हामीमाथि धावा बोलिन्छ भने त्यसको सशक्त रूपमा प्रतिकार गर्न तयारी छौँ र झन् विशेष गरेर तयारी अवस्थामा पनि छौँ अब। किन भन्दा अस्ति चारैतिरबाट घेरा हालेर यसरी काम गरिरहेको ठाउँमा, भोकापेटहरू भइरहेको ठाउँमा चारैतिरबाट घेरा हालेर हामी पछि जसरी धावा बोलियो, अब त्यो असम्भव पनि छ। हामी पूर्ण तयारी अवस्थामा छौँ र किन भन्दा हामीलाई गरिब पेटको साथ छ, जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने व्यक्तिको साथ छ, यानि कि हामीलाई हस्पिटलमा छटपटाइरहेका बिरामीहरूले जसले अक्सिजन नपाएर बसेका महान नेपाल आमाका छोराछोरीहरूको साथ छ, यानि कि संसारभरि छरेर बस्नुभएको आमा बुवा तथा दाजुभाइहरूको साथ छ। यसरी यहाँ सयौँ हामीले यसरी सयौँ जनालाई यसरी राहत वितरण गर्दैछौँ। अवश्य नै हामी जहिले पनि अप्ठ्यारोमा उतापट्टि अक्सिजनको सिलिन्डरहरू स्ट्यान्ड बाई छ, यो जम्मै भरि सिलिन्डर हो र कसैलाई अप्ठ्यारो पऱ्यो भने हामीले आज राति भरेर लिएर आएका हौँ। हामीसँग 15वटा सिलिन्डर भरि छ र यसरी हामी रात आज वितरण गर्दैछौँ 200 जनाको लागि। र यही टहरो हो जहाँ हामीले रात प्याकिङ गर्नको लागि बनाउँदै गरेको टहरो भत्काउन लागेको हो। र साँच्चै नै एउटा सामाजिक काम गर्दाखेरि हरेक ठाउँमा ठक्कर, हरेक ठाउँका र समाजसँग जुझ्न पर्ने विवश र बाध्यता जसले विरोध गर्नुभएको छ, जुन उहाँहरू सरकारी निकायमा आबद्ध हुनुहुन्छ, जो जनताको सेवा गर्छु भनेर र गरिब दुखीको सेवा गर्छु भनेर सरकारी निकायमा आबद्ध भएको व्यक्तिहरूले नै हामीमाथि धावा बोलेको अवस्था छ। तर हामीलाई यदि लखेट्न खोजियो र धपाउन खोजियो भने हामी सशक्त प्रतिकार गर्छौँ। अझ झन् हामी सशक्त भएर बसेका छौँ, किनभने अब हामी सयौँ युवाहरू, हजारौँ युवाहरू तयारी अवस्थामा छौँ। किन भन्दा सामाजिक काम गर्दाखेरि तपाईँहरूलाई अन्यथा लाग्ला, झैझगडा मात्रै भन्नुहोला। अवश्य नै दुखी गरिब अशक्त असहायको सेवाको लागि लड्न परे लडिनेछ। असली लडाइँ अब सुरु हुनेछ। भोकापेटहरूको अधिकारको, हस्पिटलमा अक्सिजन नपाएर छटपटिएको बिरामी लगायत समाजमा भएका केही विकृति र गन्ध व्यक्तिहरूको, जसले मै ठुलो हो, मै मान्ने हो भन्ने व्यक्तिहरूको विरुद्ध पनि आवाज उठाउन र असली लडाइँ अब सुरु हुँदैछ। यो लडाइँ भनेको हाम्रो व्यक्तिगत लडाइँ होइन, यो लडाइँ भनेको देशका भएका मजदुर दुखी अशक्त असहाय विरुद्धको लडाइँ हो। अस्तिको जुन चारैतिरबाट काठमाडौँ महानगरपालिकाले घेरा हालेर बस्दा आज त हामीलाई साथ दिने हजारौँ युवा छौँ। अब महानगरपालिकाले हामीलाई हटाउन हिम्मत गर्छ भने अब असम्भव हुन्छ। र जुन व्यक्तिले महानगरपालिका बोलाउनु भएछ उहाँहरूलाई के आह्वान गर्छु भने तपाईँहरू हामीसँग सहकार्य गरेर आउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। यदि माथिबाट बल प्रयोग गरेर प्रहरी पठाउन सक्नु भने त्यो दुर्भाग्य हुनेछ। हामी ओपन च्यालेन्ज पनि गर्छौँ, किन भन्दा हामीलाई हजारौँ भोका पेटहरूको साथ छ, हामीलाई गरिबको साथ छ, हामीलाई र संसारभरि छरिएर बस्नुभएको आमा बुवा दाजुभाइ र दिदीबहिनीहरूको साथ छ। हामीले हाम्रो लागि गर्न खोजेका होइनौँ, हामीले यही समाजका लागि, यही समाजमा भोका भएका अशक्त भएकाको साथको लागि हामी काम गरिरहेका छौँ। स्मरण रहोस्, यो अवस्थामा हामीले तपाईँहरूले हामीलाई साथ दिन जरुरी छ। देशको हरेक क्षेत्रमा हामीले 15 देखि 20 वर्षमा 15 देखि 20 हजार युवाहरूलाई रोजगार दिने, आत्मनिर्भर हुने कार्यक्रमहरू लन्च राखिरहेछौँ। थप भाइबाट एलेक्स
हामी निरन्तर यसरी चाहिँ जो चाहिँ एकदमै काठमाडौँमा बसेर अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई नै मध्यनजर गरेर हाम्रो टिम नेपाल निरन्तर रूपमा लागिरहेका छौँ र आज हामी करिब 300 जनालाई टार्गेट गरेर अहिले यसरी खाद्यान्न वितरण गर्नको लागि तयारी गरिरहेका छौँ। र हाम्रो टिम नेपाल निरन्तर रूपमा कोही पनि नेपाली दाजुभाइहरू भोकै नपरुन् भन्ने उद्देश्य बोकेर निरन्तर लागिरहेका छौँ र खाना, निःशुल्क खाना बाँडिसकेपछि अहिले हाम्रो जसको घरमा चुलो छ, जो चाहिँ घरमै पकाउन सक्नुहुन्छ र उहाँहरूलाई नै मध्यनजर गरेर अहिले हामी यसरी खाद्यान्न वितरणको लागि तयारी गरिरहेका छौँ। र मान्छेहरू आउने क्रम जारी छ र धेरै ठाउँबाट फोन आएको छ र टाढा हुनेकोहरूको लागि हामी उतै पुगेर तयारी गरिरहेछौँ भने नजिक हुने जो अनामनगर एरियाको वरिपरि बस्नुहुन्छ, जो नजिक आउन सक्नुहुन्छ र उहाँहरूलाई मध्यनजर गरेर हामीले यसरी हाम्रो टिम नेपालकै जहाँबाट हामी खाना बनाउँछौँ त्यो ठाउँबाट अहिले हामी निःशुल्क राहत वितरण कार्यक्रम राखिएका छौँ। र हामीलाई यो कार्य गर्नको लागि हामीलाई वडा नम्बर 29 ले चाहिँ हामीलाई चाहिँ भौतिक सहयोग गरेको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टिम नेपाल निरन्तर तयारीमा जुटिरहेको छ र निरन्तर रूपमा लागिरहेका छौँ। अब एकैछिनपछि हामी यो वितरण कार्यक्रम राखेका छौँ र तपाईँहरूको घर वरिपरि पनि कोही दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै अप्ठ्यारोमा हुनुहुन्छ, एकदमै गाह्रो पिरो परिरहेको छ भने हाम्रो टिम नेपाललाई सम्झिनुहोला र सके हजुरहरू सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। काठमाडौँ उपत्यका र काठमाडौँ भ्याली बाहिर जहाँ चाहिँ यो एकदमै अप्ठ्यारोमा हुनुहुन्छ, हामी सक्दो प्रयास गर्नेछौँ। हामी निरन्तर रूपमा लागिरहेका छौँ, निरन्तर लागिरहनेछौँ भन्न चाहन्छौँ। हाम्रो टिम नेपाल निरन्तर अगाडि बढिरहनेछ र अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरूको साथ, सहयोग र माया ममताले गर्दाखेरि हाम्रो टिम नेपालले आज यो दिनसम्म आइपुग्दा हजुरहरूको साथले गर्दाखेरि यसरी पुग्न सकेको हो र अब काठमाडौँ होइन बाहिर पनि सहयोग गरौँ भन्नुभएको छ ईशा दिदीले, धेरै धेरै धन्यवाद। र एक दुई दिनमा हामी सकभर चाँडो नै अब हामी भ्यालीभित्र बाहिर पनि जाँदैछौँ खाद्यान्न वितरण गर्नको लागि। र एउटा टोली हाम्रो मास्क, सेनिटाइजर र स्वास्थ्य सामग्रीहरू बोकेर अहिले ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिकामा भर्खरै वितरण गरेर फर्केको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। त्यसै गरी एउटा टोली हाम्रो दाङ जिल्लाको डङ्गीसरर गाउँपालिकामा चाहिँ अक्सिजन धन्यवाद दिन चाहन्छौँ। हाम्रो टिम नेपाल निरन्तर रूपमा अप्ठ्यारोमा परेका नागरिकहरूको सहायतामा निरन्तर रूपमा समर्पित रहेर काम गरिरहेको छ। हाम्रो अहिले चाहिँ खाना बाँडिसकेपछि एउटा टोली यसरी भाँडा माझिरहेको छ, देखिरहेका छौँ। यत्रो यत्रो ठुल्ठुलो भाँडाहरू छन् र त्यही भाँडामा हामी खाना पकाएर थापथालीको पछाडि र विभिन्न हस्पिटलहरू, त्यसै गरी महालक्ष्मी स्थानमा निःशुल्क खाना वितरण गर्छौँ र गर्दैछौँ। जो जसले हामीलाई साथ दिइरहनु भएको छ हृदयदेखि नै धेरै धेरै धन्यवाद। फेरि पनि म टक्र्याउन चाहन्छु, जहाँ हुनुहुन्छ एकदमै स्वस्थ रहनुहोला, एकदमै चाहिँ सुरक्षित रहनुहोला, सजग रहनुहोला। हाम्रो टिमको यही अवधारणा हो, भोगमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण। त्यसैको पेरिफेरमा रहेर हाम्रो टिम नेपाल निरन्तर रूपमा अगाडि बढिरहेको छ र अगाडि बढिरहनेछ। हजुरहरूको माया, साथ, सहयोग र सपोर्ट सधैँभरि यसरी नै निरन्तर रूपमा रहिरहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हाम्रो टिमको एउटै उद्देश्य हुन्छ, हाम्रो टिमको एउटै उद्देश्य हो, कोही पनि दाजुभाइहरू भोकै नपरुन्, भोकै नमरुन्। यहाँ अब राहत वितरण कार्यक्रम सुरु भएको छ, देखिरहेका छौँ।
लाइभ त यताबाट यसरी लिएर जानु ल, यसरी हामीले वितरण गरिरहेका छौँ। यी हामीले मास्क पनि र यसरी हामी वितरण गरिरहेका छौँ। अवश्य नै हरेक
यसमा हाम्रो टिम नेपाल त्यसै गरी हाम्रो सानो प्रयास संयुक्त रूपमा चाहिँ निःशुल्क खाना वितरण गरिरहेका छौँ र अहिले खाद्यान्न पनि वितरणको लागि हामी लागिरहेका छौँ। र जो जसले हामीलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जो जसले हामीलाई साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको साथले गर्दा, सहयोगले गर्दा, माया ममताले गर्दाखेरि हामीले यसरी भोकाहरूलाई पेट भर्नको लागि, छाक टार्नको लागि, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सेवा गर्नको लागि हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्न सकिरहेका छौँ र हामी निरन्तर रूपमा लागिरहनेछौँ। हजुरहरूको माया, साथ, सहयोग, सपोर्ट सधैँभरि यसरी नै रहिरहोस् र रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
ल हुन्छ हुन्छ, ल ल ल सक्छौ।
आमा, हाम्रो टिम नेपालले यसरी सहयोग गरेको छ, के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
धन्यवाद। हामीले खानाले बिमारले भने खानाले मर्थ्यौँ, हामीले सेवा पायौँ, हामीले धन्यवाद
हजुर, हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यी यसरी चाहिँ फर्किरहनु भएको छ राहत लिएर। र मैले भर्खरै 4 जनाको उहाँ हो, 3 जना छ।
ल हुन्छ हुन्छ, ल ल।
र मैले यहाँ हरिदाईलाई जोडेको छु। हाम्रो के भन्नुहुन्छ दाई, हाम्रो टिम नेपालले यसरी?
यो हाम्रो टिम नेपालले यसरी यस्तो महामारीको बेलामा पनि यसरी सहयोग गरिराख्नु भएको छ। यो हेर्नु त, यो सर्वसाधारण जनताहरूलाई सबैलाई त्यसैलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार।
हजुर, हस्, धन्यवाद। र मैले यहाँ हाम्रो वडा सदस्य दाई अर्जुन दाईलाई जोडेको छु, जसले चाहिँ हाम्रो खानादेखि लिएर सम्पूर्ण कार्यमा हामीलाई सहयोग गरिरहनु भएको छ। के भन्नुहुन्छ अर्जुन दाई?
नमस्ते। यस्तो अब यो महामारीको बेलामा अब यो असहाय चाहिँ ज्याला मजदुरी गर्ने मान्छेलाई चाहिँ दैनिकी गुजार्न पनि गाह्रो हुने अवस्थामा जुन हाम्रो नेपाल टिमले चाहिँ यसरी चाहिँ खाद्यान्न वितरण गरेर धेरै सराहनीय काम गर्नुभएको छ। यसको लागि म उहाँहरूप्रति चाहिँ आभारी छु। हाम्रो वडाको तर्फबाट पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र अझै
र हामीले हरेक काम काठमाडौँ महानगर वडा नम्बर 29 को जस्तै निःशुल्क कपडा ब्याङ्क पनि नेपालकै एउटा इतिहासमा एउटा गौरवको कुरा हो, देशैभरि धेरै ठाउँमा छ र उहाँहरूले नै हामीलाई अनुमति लिएर काठमाडौँको अनामनगरमा खोल्यौँ। आज देशव्यापी छ जस नाङ्गो मुक्त देश अभियान अन्तर्गत। र खाना पनि सम्भवतः निःशुल्क खानाको अभियान पनि अनामनगरबाटै सुरु भएको अघिल्लो वर्ष चैतको 14 गते। फेरि निःशुल्क अक्सिजन सेवा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 29बाट र हामीलाई चाहिँ स्थानीय सरकार वडाबाट सहयोग भएको छ। हामी बोल्छौँ नि र काठमाडौँ महानगरपालिकाले केही व्यक्तिको उस्कावटमा हामी विरुद्ध कदम चालेको छ। यो आह्वानमा यदि भोलि अप्ठ्यारो पर्दैन तपाईँहरूले सबैजनालाई साथ दिन म आह्वान गर्छु र धेरै धेरै धन्यवाद चाहिँ हाम्रो अर्जुन दाई, वडा अध्यक्षज्यू र जुन स्थानीय निकाय वडा नम्बर 29 का सम्पूर्ण पदाधिकारीलाई हाम्रो टिम नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र अझै पनि हाम्रो वडाबाट हुन सक्ने साथ सहयोग रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
र धेरै व्यक्तिहरू हुनुहुन्छ, हामीले चाहिँ यसरी निरन्तर गरिरहेका छौँ। हामीसँग धेरै पोकाहरू अझै बाँकी छ र यसरी हामीले सामाजिक दूरी कायम गराएर प्राय एउटै भनौँ न सँगै बस्नेहरू नै हुनुहुन्छ। यसरी हामीले राहत वितरण गरेका छौँ। एलेक्स
र अझै पनि केही राहत कार्यक्रम आउने क्रम जारी छ। र हामी माझमा मैले चाहिँ यहाँ उमेश दाईले जोडेको छु।
नमस्ते सम्पूर्णमा। हामी यसरी निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म अप्ठ्यारोमा परेका नागरिकहरूको सहायताको लागि हामी यसरी जोडिरहेका छौँ। विशेष गरी हामीलाई यो कार्यमा साथ सहयोग गर्नको लागि सपोर्ट गर्नुहुने आदरणीय समाजसेवी दिदी, बेलायतमा रहनुहुने दिदी ईशा गुरुङ दिदी र हाम्रो इजरायलमा रहनुहुने सुनिता गुरुङ दिदी, साथै हाम्रो पूर्व सचिव भीम उपाध्याय सर, उहाँहरूको माध्यमबाट जो जतिले पनि जहाँबाट आफूले सकेको सहयोग गर्नुभएको छ र उहाँहरूप्रति शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। किनभने आज उहाँहरू जस्तै सहयोगी मनहरूले गर्दाखेरि हामी यसरी निरन्तर रूपमा हामीलाई काम गर्ने जोस जागर बढेको छ, हामीलाई हौसला प्राप्त भएको छ र विभिन्न ठाउँमा यसरी सहयोगी मनहरूले सहयोग गरेर हामीलाई आजको भन्दा नि हामीले गरेका हरेक कामहरूमा साथ सहयोग हौसला प्रदान गर्ने मौका प्राप्त भएको छ र हामीलाई थप काम गर्ने जोस जागर आएको छ। र हाम्रो यहाँ हामीले अक्सिजन पनि राखेका छौँ र यदि कसैलाई कहीँ कतै अक्सिजनको आवश्यकता परेको छ भने हाम्रो टिम नेपाललाई सम्झन सक्नुहुन्छ। हामीसँग अक्सिजन पनि रहेको छ अहिले। र यसरी हामी अहिले भर्खरै बिहान खाना पकाएर खुवाएको भाँडाहरू यसरी सफा गरेर ल्याउनु भएको छ नानीहरूले। र देख्न सक्नुहुन्छ यसरी निरन्तर रूपमा हामी सहयोगी मनहरूलाई सम्मान भन्नुभएको छ। यसरीले हामीले आज यहाँ 150देखि 200 जनालाई तयार पारेर गरिरहेका छौँ। र हेलो, हजुर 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 हजुर, यहाँ वितरण भइरहेछ, आउनुहोस् है, यहाँ हाम्रो रासन वितरण भइरहेछ। ल आइहाल्नुहोस् है, छिटो आउनुहोस् ल, हस् हस् हस्। यसरी हामीले देख्न सक्नुहुन्छ हाम्रो यहाँ 2-3 दिनदेखि यसरी नाम लिस्ट तयार गरेर हामीले राखेका थियौँ। हामीसँग धेरै धेरै मात्रामा नाम लिस्टहरू छ,
ल लिऊ सानो, पार्वती दाइलाई सानो लिऊ त।
400-500 जनाको नाम लिस्ट रहेको छ। र यसरी
त्यही भएर डिस्टेन्स मेन्टेन गर्नु, अलिक टाढा टाढा बस्नु।
अलिकति टाढा टाढा बस्नु है। यसरी सयौँको सङ्ख्यामा लाइनहरू लागिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। पक्कै पनि यो रहरले पक्कै पनि आउनुभएको होइन, एकदमै जुन दैनिक ज्याला मजदुरी गरेर खाने दाजुभाइहरू हुनुहुन्छ उहाँलाई पक्कै पनि अप्ठ्यारो भएको छ लकडाउनले गर्दाखेरि र यसरी एकदमै समस्यामा पर्नुभएको छ। त्यही भएर उहाँहरू कोही पनि रहरले आउनुभएको होइन र यसरी उहाँहरूको बिहान बेलुकाको छाक टार्न गाह्रो भएको अवस्थाले गर्दाखेरि यसरी राहत सामग्रीहरू लिएर जानुभएको छ। र देख्न सक्नुहुन्छ तपाईँहरू अहिले हामी हाम्रो टिम नेपालको आधिकारिक पेजबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ हामीले अहिले जुन 2-4 दिन पहिला के सानो विवादमा आएको थियो हाम्रो टिम नेपाल, र त्यही ठाउँबाट हामीले आज दैनिक रूपमा 30-40 जनालाई बाँडिरहेका थियौँ भने आज धेरै मात्रामा धेरै सङ्ख्यामा आज लगभग 200 भन्दा माथिको सङ्ख्यामा हामीले राहतहरू वितरण गर्ने तयारी गरिरहेका छौँ, बाँडिरहेका छौँ, तयारी भन्दा पनि बाँडिरहेका छौँ। र यसरी देख्न सक्नुहुन्छ हामीले अस्ति भर्खरै मात्र बनाएको टहरा जुन एक हप्ता लामो बर्सात भएको थियो, त्यो बर्सातमा पक्कै पनि यो टहराले हामीलाई एकदमै खाना पकाउनुको लागि एकदम सहज वातावरण बनाएको थियो भने यदि यो नभएको भए हामीलाई जुन हामीले निःशुल्क रूपमा खाना बनाउँदै आएका थियौँ त्यो एकदमै अप्ठ्यारो हुन्थ्यो हामीलाई। देख्न सक्नुहुन्छ अझै पनि हामी यहाँ यसरी वितरण गरिरहेका छौँ। जुन दैनिक ज्याला मजदुरी गरेर खाने दाजुभाइहरू हुनुहुन्छ, धेरै समस्यामा पर्नुभएको छ, उहाँहरूको लागि हामीले यसरी खाद्यान्न दाल चामल, यसमा के के छ भन्नुहोला। यसमा दाल चामल नुन तेल नुन तेल केही मात्रामा मस्यौराहरू राखेका छौँ र यसरी हामीले निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। साथै जो जसले जहाँबाट हामीलाई हेरेर सेयर गरेर साथ दिनुभएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र हामीलाई हाम्रो ईशा गुरुङ, सुनिता गुरुङ र हाम्रो पूर्व सचिव भीम उपाध्याय सरको माध्यमबाट हामीलाई आर्थिक भौतिक रूपमा साथ सपोर्ट गर्नुभएको छ। उहाँहरूप्रति शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छौँ। आज तपाईँहरूको साथ सहयोगले, हौसलाले गर्दाखेरि आज हामी यसरी दैनिक रूपमा बिहानदेखि बेलुकासम्म यसरी खटेर काम गर्न सकिरहेका छौँ र सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छौँ।
मोबाइल दिएर
यसरी देख्न सक्नुहुन्छ बाउ। यसरी हामीले नाम लिस्टको आधारमा
लानुहोस्।
मास्क पनि वितरण गरिरहेका छौँ।
लागि र विद्यार्थीको लागि हामीले निःशुल्क खाना अवधारणा पनि यही अनामनगरबाट ल्याएका छौँ। देशका ठुला ठुला राजनीतिक परिवर्तन, अब राजनीतिक दलभन्दा पनि फरक परिवेशमा जो देशमा ठुलो किसिमको आन्दोलनको तयारी यी शासकहरू विरुद्ध र यी दमन गर्ने विरुद्ध, यी अभिभावक भएर पनि समाजमा राम्रो काम गरेका युवामाथि दमन गर्ने विरुद्ध हामी आवाज उठाउँछौँ।
यसरी हामीले
यो आवाज फेरि पनि ठुलो सङ्घर्षको तयारी गर्नुपर्ने अवस्था भएको छ, किनभने हामीलाई भाइ छोरा हो, भतिजा हो, तिमीहरू पढ्छ गरेका छौँ भन्ने साटोमा प्रहरी लगाएर दमन गर्ने राज्यको पहुँच र को भरमा
सामाजिक काम गर्दा धेरै खुट्टा तान्ने छन् सर, गाह्रो रहेछ काम गर्न। योन्जन बहादुर मान। कुनै पनि काम गर्दा सकभर फोन नम्बर बुझेर मात्र अवस्था हेरी सहयोग गरौँ भन्नुभएको छ इसरीले। यसरी हामीले सकेसम्म धेरै धेरै मान्छेलाई हुने गरी हामीले यसमा 15 किलो चामल, 15 किलो चामल, 1 लिटर तेल, एक पोका नुन र आधी केजी मस्यौरा चाहिँ यसमा प्याकिङ गरेका छौँ। देख्न सक्नुहुन्छ। यसरी हामी अझै विभिन्न ठाउँमा लाइन, यसरी अझै ठुलो सङ्ख्यामा लाइनहरू रहेको छ। ए ल, यसरी हामीले देख्न सक्छौँ तपाईँहरू। यसरी हामीले हाम्रो टिम नेपालको कार्यालयबाट यसरी राहतहरू वितरण गरिरहेका छौँ। तपाईँहरूले घरमै बसेर सहयोग गरिदिनुहोला र तपाईँहरूले एक सेयरले गर्दाखेरि अर्को भोको पेट कसैको भरिन्छ भने पक्कै पनि नहिचकिचाइकन सहयोग गरिदिनुहोला भन्न चाहन्छौँ। र पक्कै पनि हामी अप्ठ्यारो परेका नागरिकहरूलाई यसरी निःशुल्क रूपमा हामीले हाम्रो टिमबाट सक्ने हुने जति राहत हामीले वितरण गरिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरूले
यसो निस्कन उखु किसानहरूको 17 दिनसम्मको खुवाउनु ल्याउनु पनि हामीले गरेका हौँ। हरेक देशका अप्ठ्यारा कुना कन्दराहरूमा बाढी पहिरो हामी नै गएका छौँ र अझै अस्तिको केसबाट
अझै हाम्रो थप के भइरहेछ, प्याकिङ गरौँ न यहाँ।
नुन मैले 20वटा हालेँ।
छैन
नुन 20 हाल्यो, मास्क कति हाल्ने भन्नु त?
मास्क 2000।
2000 हो।
यसरी हामीले निरन्तर रूपमा हाम्रो थप आउने मान्छेहरूको लागि खाद्य सामग्री प्याकिङ पनि गरिरहेका छौँ र अहिलेको यो सानो जानकारीबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।